नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, कोरोना अपडेट सम्बन्धी यो विशेष कार्यक्रममा हामी विश्वभरका कोरोनाको अवस्था अनि नेपालका विभिन्न ठाउँमा कोरोनाले पारेका प्रभाव, त्यसबाट बच्नका लागि चालिएका कदमहरू र अहिले ती कदमहरूबाट प्राप्त सफलता कस्तो अवस्थामा छ, यसको समग्र अपडेट लिएर हामी उपस्थित भएका छौँ। विश्वभर 2.5 करोड नजिक मानिसहरू सङ्क्रमित भएका छन्। 2,49,12,000 भन्दा बढी सङ्क्रमितहरू विश्वभर कोरोनाबाट सङ्क्रमित भएका छन् अनि 8,41,000 भन्दा बढी मानिसहरूको कोरोनाका कारण मृत्यु भएको छ। 1,73,00,000 बढी मानिसहरू चाहिँ निको भएर घर फर्किएका छन्। विश्वको सबैभन्दा बढी सङ्क्रमित भएको देश अमेरिका, जहाँ 60,96,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 1,85,000 भन्दा बढीले ज्यान गुमाएका छन्। दोस्रो स्थानमा ब्राजिल छ। ब्राजिलमा 3,38,12,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 1,19,000 बढीले ज्यान गुमाएको अवस्था छ। त्यसैगरी भारत, छिमेकी राष्ट्र भारत, जहाँ 34,63,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 2732 जना थप सङ्क्रमितहरू फेला परेका छन् भने 62,700 भन्दा बढी मानिसहरूले ज्यान गुमाइसकेको अवस्था छ। चौथो स्थानमा रुस छ, जहाँ 9,80,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 16,000 बढीले ज्यान गुमाएका छन्। पेरु पाँचौँ स्थानमा छ, त्यहाँ 6,29,000 भन्दा बढी सङ्क्रमित छन् भने 28,000 बढीले ज्यान गुमाएको अवस्था छ। छैटौँ स्थानमा साउथ अफ्रिका आएको छ, जहाँ 6,20,000 सङ्क्रमित छन् भने 13,700 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। त्यसैगरी कोलम्बिया छ सातौँ स्थानमा, 5,90,000 भन्दा बढी सङ्क्रमित छन् भने 18,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अवस्था छ। मेक्सिको आठौँ नम्बरमा छ, जहाँ 5,85,700 भन्दा बढी सङ्क्रमित छन् भने 63,000 भन्दा बढी मानिसले ज्यान गुमाएको अवस्था छ। स्पेनमा 4,55,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 29,000 बढीले ज्यान गुमाएको अवस्था छ। दशौँ स्थानमा चिली आएको छ, जहाँ 4,05,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् कोरोनाबाट भने 11,000 बढीले ज्यान गुमाएको अवस्था छ। 11औँ नम्बरमा अर्जेन्टिना छ, जहाँ 3,92,000 बढी सङ्क्रमित भएका छन् भने 8,200 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। इरान, जहाँ चीनपछि महामारीको रूप देखिएको स्थान थियो, त्यहाँ 3,69,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 21,200 भन्दा बढी मानिसले ज्यान गुमाएको अवस्था छ। युनाइटेड किङडम बेलायत, जहाँ 3,31,000 भन्दा बढी सङ्क्रमित छन् भने 41,000 भन्दा बढीले ज्यान गुमाएको अवस्था छ। सुरुवात भएको कोरोनाको सुरुवात भएको बिन्दु, सुरुवात भएको राष्ट्र चीन, जहाँ सङ्क्रमितहरूको सङ्ख्या 85,000 नागेको छ भने मृत्यु हुनेको सङ्ख्या 4,634 पुगिसकेको अवस्था छ। चीनमा 80,000 निको भएर घर फर्किएको अवस्था छ। नेपालमा 36,456 सङ्क्रमित छन् अनि 195ले ज्यान गुमाइसकेको अवस्था छ भने 20,242 जना निको भएर घर फर्किएका छन्। 16,019 जना अहिले पनि सङ्क्रमणमा एक्टिभ केस भएका छन्, सङ्क्रमित भएका छन्, उनीहरू निको भइसकेको अवस्था छैन। अहिलेसम्म 195को निधन भएको छ, 20,242 निको भएर घर फर्किएका छन् भने 36,456 नेपालमा सङ्क्रमित छन्। 927 केस हिजो मात्रै देखिएका थिए भने 8,939 जना अहिले पनि क्वारेन्टाइनमा भएको अवस्था छ। नेपालमा परीक्षणको दायरा विस्तार गर्ने भनेर पटक पटक भनिएको छ, तर त्यो दायरा सङ्ख्यात्मक रूपमा बढाउने काम भएको छ, तर त्यसको दायरा विस्तारित गर्ने र फरक फरक स्थानहरूमा जाने, ऱ्यान्डम स्याम्पलिङ गर्ने र उनीहरूको अवस्था के छ भनेर बुझ्ने त्यो प्रयास सरकारले सम्भव छैन भनिराखेको छ र त्यो सम्भव नहुँदासम्म सङ्क्रमणको दर पनि बढिरहने अवस्था देखिएको छ। काठमाडौँ उपत्यका पछिल्लो समय कोरोना हबको रूपमा विकास भइराखेको छ। यहाँ झन्डै झन्डै 50% सङ्क्रमितहरू काठमाडौँमा नै भेटिन थालेका छन्। हुन त यो परीक्षणको दर अलिकति बढेको कारणले पनि देखिएको हुन सक्छ, तर काठमाडौँको सङ्क्रमण कता कता नियन्त्रण बाहिर जाने हो कि भनेर डराउनु पर्ने अवस्था आएको छ। बाहिरबाट आएका मानिसहरू घरमा बस्ने अनि त्यहाँ घरका मानिसहरूसँग सङ्क्रमण सार्दै जाँदाखेरि त्यो लोकल ट्रान्समिसनबाट कहाँ कहाँ पुग्यो भनेर पनि खोज्न नसकिने। काठमाडौँको बसाइमा हरेक मानिस घरभित्र नै आत्मनिर्भर बन्ने अवस्था छैन। तरकारी बजार, पानी लिनका लागि पनि बाहिर निस्किनुपर्ने, हरेक वस्तुहरू बजारको भर पर्नुपर्ने अवस्था छ। जब सङ्क्रमित बजार बजार टुल्न थाल्छ अनि बजारका मानिसहरू मार्फत त्यो कहाँ कहाँ फैलियो भनेर चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ गर्न समेत असम्भव हुने परिस्थिति बन्छ। त्यसपछिको अवस्था भनेको जोखिमसँग जुझ्ने, सङ्क्रमणसँग जुझ्ने बाहेक अर्को उपाय हुँदैन। जब सङ्क्रमणसँग जुझ्नुपर्ने हुन्छ त्यसपछि कसले जित्ने भन्ने हुन्छ। हाम्रो शरीरको रोग प्रतिरोधी क्षमताले जित्यो भनेदेखि त सङ्क्रमण नदेख्ला, तर जब भाइरसले जित्न थाल्छ त्यसपछि परिणाम गलत आउन सक्छ। हामी देशका विभिन्न स्थानका अवस्थाका बारेमा अपडेट गर्ने प्रयास गर्दैछौँ। विभिन्न जिल्लाका सहकर्मीहरूले त्यहाँ स्थित स्वास्थ्य संस्थाहरूले चालेका कदम, स्थानीय सरकारका अभ्यास अनि नागरिक समाजले राखेका चासो, यसका विषयहरू समेटेर आफ्ना जानकारीहरू राखिराख्नु भएको छ। हामी हाम्रा सहकर्मीहरू मार्फत विभिन्न जिल्लाको अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। अब हामी पर्साको वीरगञ्जतर्फ जाँदैछौँ, जहाँ हाम्रा सहकर्मी नरेश सर्राफ हुनुहुन्छ। नरेशजी,
रमेश सर,
वीरगञ्जको अवस्था बताउनुहोस् कि पछिल्लो समयको अवस्था एक किसिमले निजी अस्पतालमा पनि उपचार नपाउने, सरकारी अस्पताल पनि कोभिड अस्पताल बन्ने एउटा समस्या देखिरहेको थियो। त्यो समस्याका बावजुद कोरोनाको उपचार चाहिँ कसरी भइरहेको छ त्यहाँ?
एकदम हाम्रो पर्सा जिल्लाको पछिल्लो अवस्था भन्दा पनि अहिले एकदम सङ्क्रमण जुन महामारी छ एकदम भयावह रूप नै लिइसकेको अवस्था छ। आज मात्र हाम्रो पर्सा जिल्लामा एक महिला सहित 3 जनाको यो कोरोना सङ्क्रमणले नै मृत्यु भइसकेको छ। यो मृत्यु हुनेमा हाम्रो वीरगञ्ज महानगरपालिका वाडा नम्बर 12 मुरली निवासी 65 वर्षीय एकजना महिला हुनुहुन्छ। त्यसै गरी वीरगञ्ज 12कै 41 वर्षीय पुरुष र भर्खरका युवा भनौँ 37 वर्षीय यो हाम्रो वीरगञ्ज 22 मनियारीका युवक हुनुहुन्छ। उहाँ गरेर 3 जनाको यो सङ्क्रमणको कारणले मृत्यु भएको छ। यो जुन मनियारीका 37 वर्षीय युवकको कुरा गर्नु पर्दा यो राति चाहिँ 11 बजेर 41 मिनटमा चाहिँ उनमा जुन समस्या थियो यहाँ उपचार हुने सम्भावना थिएन। उनलाई थप उपचारको लागि चाहिँ काठमाडौँ लैजाने क्रममा चाहिँ बिहान चितवनको मुगलिनमा चाहिँ मृत्यु भएको हो र उनको मृत्यु पश्चात अहिले भनौँ न वीरगञ्जमा एक किसिमको त्रास नै फैलिएको छ, जुन कि उहाँको एजले पनि त्यस्तो उठिएन। उहाँ निरन्तर फिटनेस पनि गरिरहेको व्यक्ति पनि हुनुहुन्थ्यो र उनमा 81 चाहिँ निमोनियाको समस्या आएपछि विगत 4 दिन पहिला चाहिँ उपचारको लागि यहीँ स्थानीय तराई हस्पिटलमा भर्ना गरिएको थियो। त्यही भर्ना गरेर उपचार गर्ने क्रममा चाहिँ शङ्का लागेर स्वाब सङ्कलन गरेर नारायणी अस्पतालको प्रयोगशालामा चाहिँ PCR जाँच गर्दा उनमा कोरोनाको पुष्टि भएको थियो र पुष्टि भएसँगै उनले चाहिँ शुक्रबार वीरगञ्जको हेल्थ केयरमा लगेर भर्ना गरिएको थियो र त्यही त्यहाँ जब स्थिति बिग्रियो अनि त्यसपछि उनलाई चाहिँ काठमाडौँ तुरन्त त्यहाँका चिकित्सकहरूले काठमाडौँ रेफर गरे र बाटोमा चाहिँ लैजाने क्रममा ज्यान गयो। त्यसै गरी हाम्रो यो वीरगञ्जकै 12का एकजना 43 वर्षीय सङ्क्रमितको पनि राति लगभग 11 बजेकै करिबमा आसपासमा उनको पनि वीरगञ्ज हेल्थ केयरमै उपचारको क्रममा मृत्यु भएको भनेर हाम्रो यो नारायणी अस्पतालका प्रवक्ता हुनुहुन्छ डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभएको छ। उनमा चाहिँ हेपाटाइटिस बी र HIV एड्सका ऊ थियो, सङ्क्रमित हुनुहुन्थ्यो, उहाँ पहिलादेखि पोजिटिभ हुनुहुन्थ्यो र चाहिँ शुक्रबार चाहिँ उहाँलाई पनि नेसनल मेडिकल कलेजबाट रेफर गरेर यहाँ कोभिड अस्पतालमा ल्याइएको थियो। नेसनल मेडिकलमै उपचारको क्रममा उनको पनि PCR सङ्कलन गरिएको थियो र त्यहाँ चाहिँ सङ्क्रमण चाहिँ PCR चाहिँ रिपोर्ट आउँदाखेरि सङ्क्रमणकै पुष्टि भएको थियो र साँझ चाहिँ हेल्थ केयरमा ल्याएर उपचार लागि भर्ना गरिएको थियो, तर दुर्भाग्यवश उहाँको उपचार गर्ने क्रममा चाहिँ मृत्यु भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
नरेशजी, यी 37 वर्षीय पुरुष भनिएको छ युवा, उनको चाहिँ निमोनिया देखियो भनिसकेपछि अरू कुनै पनि रोग नभइकन कोभिड-19कै कारणले मृत्यु भएको हो भन्ने छ अथवा डाक्टरहरूले के भनेका छन्?
हजुर हजुर, एकदम उन धेरै भर्खरका युवा हुनुहुन्छ। हाम्रो पर्सा जिल्लाका एकजना प्रदेश सांसद हुनुहुन्छ, जुन क्षेत्र नम्बर 1 का सांसद हुनुहुन्छ प्रदीप यादव, उहाँकै भतिजो हुनुहुन्छ उहाँ। र एकदम फिटनेस उहाँको शरीरमा पनि अहिलेसम्म कुनै रोगहरू पनि थिएन, निरन्तर स्थानीयको सम्पर्कमा हुनुहुन्थ्यो, बिहानको व्यायाम र एकदम हेल्थी व्यक्ति हुनुहुन्थ्यो। तर उनमा 81 चाहिँ 4 दिन पहिला चाहिँ निमोनिया देखिएको थियो। त्यही कारणले गर्दा उनको कोरोना पनि पुष्टि भएर उपचार गर्ने क्रममै मृत्यु भएको हो।
नरेशजी, त्यहाँ अरू सिरियस केसहरू पनि धेरै भएको भनेर भनिएको थियो। एकजना पत्रकार जो युवा पत्रकार पनि कोरोनाकै कारणले गर्दाखेरि अलिकति आइसियुमै उपचार गरिराखेको भनिएको थियो। ती बिरामीहरूको अवस्था कस्तो छ? सुधारोन्मुख छ अथवा स्थिर भइराखेको छ, के भन्छन् डाक्टरहरू?
एकदम अहिले पनि अहिले चाहिँ उहाँको जुन एकजना सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ चाहिँ एबी न्युजको रिपोर्टर पनि हुनुहुन्छ, पर्सा जिल्लाबाट रिपोर्टिङ गर्नुहुन्थ्यो र हाम्रो सहकर्मी साथी पनि हुनुहुन्थ्यो, उहाँ एकदम मिल्ने साथी पनि हुनुहुन्थ्यो। उहाँलाई चाहिँ 81 चाहिँ सास लिने समस्या भएपछि कोभिड अस्पताल वीरगन्जको हेल्थ केयरमा भर्ना गरिएको थियो र उनलाई अक्सिजनमा पनि राखिएको थियो। तर बिस्तारै बिस्तारै उनको स्वास्थ्य अवस्था अहिले एकदम सुधार उन्मुख भएको छ। अहिले उहाँको अवस्था एकदम सामान्य बन्दै गइरहेको छ। आशा छ कि उहाँ छिटोभन्दा छिटो पनि डिस्चार्ज भएर घर फर्किनुहुन्छ। र अहिले पनि हाम्रो पर्सा जिल्लाको अवस्था भन्नुपर्दा नारायणी अस्पतालको जुन कोभिड अस्पताल स्थापना गरिएको छ वीरगन्जको गण्डक र हेल्थ केयरमा लगभग 200को हाराहारीमा त्यहाँ सङ्क्रमितहरूलाई उपचार गर्ने काम भइरहेको छ। जसमध्ये चाहिँ यो गण्डकमा चाहिँ 9 जनालाई आइसियुमा राखिएको छ भने अहिले पनि हेल्थ केयरमा लगभग 24 जनालाई आइसियु कक्षमा राखेर उपचार भइरहेको छ। उहाँहरूमा केहीमा चाहिँ अवस्था सुधारमुख भएको छ र अन्यमा चाहिँ अलिकता समस्या छ, अक्सिजन दिएको छ, उपचार गर्ने काम चाहिँ निरन्तर भइरहेको छ भनेर त्यहाँका जुन उपचारमा संलग्न चिकित्सक हुनुहुन्छ, जुन त्यहाँका इन्चार्ज हुनुहुन्छ डाक्टर उदय नारायण सिंह, उहाँले जानकारी गराउनु भएको छ। त्यसै गरी अहिले हाम्रो पर्सा जिल्लामा लगभग 800 भन्दा बढी सङ्क्रमितहरूलाई चाहिँ अहिले पनि होम आइसोलेसनमै राखेर उपचार गर्ने काम भइरहेको छ। लगभग त्यसमा 107 जना महिला हुनुहुन्छ र क्वारेन्टाइनको अवस्थामा पनि लगभग 107 जना शङ्कास्पद व्यक्तिहरूले चाहिँ क्वारेन्टाइनमा राखिएको छ। त्यसमा पनि लगभग 23 जना महिला हुनुहुन्छ। अनि पोजिटिभ केसमा लगभग जुन पोजिटिभ केस छ जुन अहिले कोभिड अस्पतालमा राखिएको छ, जुन कि उहाँहरूमा लक्षण समेतको कोभिड छ, 131 जना हुनुहुन्छ, जुन कि उहाँहरूले आइसोलेसन अस्पतालमा चाहिँ आइसोलेट गरेर राखिएको छ।
अहिलेसम्म सङ्क्रमितको सङ्ख्या चाहिँ 800 बढी त होम क्वारेन्टाइनमै छन् अनि महिलाहरूको सङ्ख्या पनि उल्लेख्य छ भन्दै हुनुहुन्छ। सङ्क्रमितको सङ्ख्या कति पुग्यो वीरगन्जमा, पर्सामा?
अहिले पर्सा जिल्लामा 2064 जना सङ्क्रमितको सङ्ख्या पुगिसकेको छ, जसमध्ये 558 जना महिला हुनुहुन्छ। त्यसै गरी अहिले जुन कोरोनाको लडाइँमा एउटा जित हासिल गर्नुभएको छ, उपचार गरेर निको पूर्ण रूपमा निको भएर फर्किसक्नु भएको छ, त्यसमा लगभग केही महिला गरेर चाहिँ 586 जना चाहिँ उहाँहरू घर फर्किसक्नु भएको छ। आज मात्र हामीलाई खबर प्राप्त भएको छ, लगभग राति 10-11 बजेतिर चाहिँ 39 जनालाई पनि फेरि निको भएर घर फर्किसकेको भनेर जानकारी पाएको छ। रमेशजी।
भनेपछि 39 जना निको भएर घर फर्किए, थप 3 जनाको मृत्यु भएको छ भने कोभिड अस्पताल बनाइएको छ नारायणी अस्पताललाई पनि, अनि सर्वसाधारण उपचारका लागि आउने, उपचार नपाउने समस्या चाहिँ भइरहेको छ अथवा निजी अस्पतालले अहिले पछिल्लो समय उपचार राम्रोसँग गरिरहेका छन्?
हजुर हजुर, एकदम अहिले जुन बिचमा जुन 1-2 साता अगाडि जुन यहाँका निजी अस्पतालहरू जुन चरम लापरवाही गरेका थिएन र सर्वसाधारणको उपचार गर्न मानिरहेका थिएनन् र नमानेपछि यहाँका स्थानीय प्रशासनमा एकदम लास्ट दबाब परेको थियो। यहाँका जुन राजनीतिक कर्मी हुनुहुन्थ्यो, यहाँका सर्वसाधारण अथवा सामाजिक अगुवा व्यक्तिहरू हुनुहुन्थ्यो, निरन्तर जुन दबाब एक किसिमको परेको थियो, दबाब दिएको थियो, त्यो दबाबको कारणले गर्दा अहिले केही हदसम्म यहाँका निजी अस्पतालले चाहिँ उपचार सुरु गरेका छन्। यद्यपि त्यस्तो गम्भीर अवस्थाका बिरामी छ भने उहाँहरूले चाहिँ रिस्क लिने काम चाहिँ गर्नु भइरहेका छैनन्। कतिपय बिरामीहरूले चाहिँ सिटको अभाव वा आइसोलेसनको अभाव वा भेन्टिलेटरको अभाव देखाएर चाहिँ कोभिड अस्पतालमा पनि पठाउने गर्नुभएको छ। तर जुन विगतको तुलना थियो त्यसमा केही सुधार चाहिँ अहिले आएको छ। अहिले पनि लगभग हाम्रो जुन अस्पतालहरू छन् अस्पतालहरूलाई चाहिँ आइसोलेसन बेड बनाएका कारण विभिन्न धर्मशालाहरू, विभिन्न स्कुलहरूलाई चाहिँ अहिले सेमी आइसोलेसनको रूपमा स्थापना गरेर त्यहाँ सङ्क्रमितहरूलाई राखेर उपचार गर्ने काम पनि भइरहेको छ।
जहाँसम्म मदरसालाई चाहिँ आइसोलेसनको रूपमा विकास गर्ने भनेर अभ्यास थालिएको थियो नि, त्यहाँ पनि त्यसै गरिएको हो?
रमेशजी, अहिले यहाँ मदरसामा त गरिएको छैन। यद्यपि यहाँ नेसनल मेडिकल कलेजको एउटा होटल जुन पहिला होटलको रूपमा थियो, वीरगन्जको वडा नम्बर 16 नगुवामा छ, त्यहाँ बाबा होटल थियो पहिला, जुन कि अहिले नेसनल मेडिकलका सञ्चालकले त्यो होटललाई चाहिँ खरिद गर्नुभएको थियो। त्यो होटल खाली रहेको हुनाले त्यहाँ चाहिँ सङ्क्रमितहरूलाई राख्नको लागि 170 बेडको आइसोलेसन वार्ड बनाउने काम पनि भइरहेको छ। त्यसमा चाहिँ सङ्क्रमितहरूलाई राख्ने कुरा भइरहेको छ। तर यहाँ चाहिँ मठ मन्दिर वा मदरसामा चाहिँ कुनै प्रकारको चाहिँ यो आइसोलेसन बनाउने कुरा हिजो पनि भएको थिएन, आज पनि भएको थिएन। तर यहाँका धर्मशालाहरू पनि लगभग आधा दर्जन धर्मशाला होटलहरूले चाहिँ योगदान पुर्याएका छन्। सङ्क्रमितहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गरेर त्यहाँ राखेर चाहिँ एउटा उपचार दिने, उपचार गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ होटल उपलब्ध गराउनु भएको छ र विभिन्न सहयोगी संस्थाहरूले चाहिँ त्यसलाई सञ्चालन गरेर त्यही खानाको व्यवस्था, त्यही उपचारको व्यवस्था राखेर चाहिँ सङ्क्रमितहरूलाई त्यहाँ राख्ने काम भएको छ। रमेशजी।
धन्यवाद नरेशजी, सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। आफ्नो सुरक्षा भइसकेपछि मात्रै सूचना सङ्कलनको निरन्तरता सम्भव हुन्छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नरेश सराफ। पर्साको ताजा अवस्था हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। एक महिलासहित दुईजनाले थप दुईजनाले जम्मा तीनजनाले पर्सामा आज मात्रै सङ्क्रमणका कारणले ज्यान गुमाउनु परेको छ। 39 जना निको भएर घर फर्किएका छन्, तर ठुलो सङ्ख्या छ, 2064 जना पुगिसकेका छन् पर्सामा मात्रै। काठमाडौँ पछिको सबैभन्दा बढी सम्भवतः पर्सा नै हो, जहाँ सङ्क्रमितहरूको सङ्ख्या अझै पनि बढिराखेको छ र सङ्क्रमण अझै डरलाग्दो अवस्था छ, भयावह अवस्था छ भनेर हामीलाई अपडेट गराउँदै हुनुहुन्थ्यो सहकर्मी नरेश सराफले। अब हामी सुदूरपश्चिम प्रदेशको डडेलधुरातर्फ लाग्दैछौँ, जहाँ कोरोनाको कारणले कस्ता समस्याहरू आइरहेका छन् जानकारी दिनका लागि सहकर्मी हर्कचन्द यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हर्कजी सुन्दै हुनुहुन्छ?
सुनिएको छ रमेशजी।
त्यहाँको कोरोना सङ्क्रमितहरूको सङ्ख्या कति बढिराखेको छ, व्यवस्थापन कसरी भइरहेको छ, अपडेट गराउनुहोस् न।
रमेशजी, डडेलधुरा जिल्लामा यो जुन सुदूरपश्चिमको डडेलधुरा जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या जुन अरू जिल्लाहरूको तुलनामा अहिले पछिल्लो समय चाहिँ एकदमै कमी देखिएको छ। त्यसमा पनि डडेलधुरा जिल्ला एकदमै अरू जिल्ला जाने बाटो भएको पनि एकदम ट्रान्जिट पोइन्टका रूपमा रहेको डडेलधुरा जिल्लामा जुन सङ्क्रमित सङ्ख्या बढ्नुपर्ने थियो, सम्भावना बढ्ने सम्भावना जुन आकलन गरिएको थियो त्यो सम्भावना निकै कम भएको देखिन्छ डडेलधुरा जिल्लामा। अहिलेसम्म डडेलधुरा जिल्लामा धेरै हजार बेसीभन्दा बढीको PCR test गरिसकेको भए पनि डडेलधुरा जिल्लामा मात्र दुईजना मात्र पोजिटिभ देखिएका छन्। दुईजना मध्ये पनि जुन बुवा छोरा भारतबाट जुन डडेलधुरा जिल्लामा आएका थिए उहाँलाई चाहिँ पोजिटिभ देखिएको छ र उहाँहरूलाई डडेलधुरा जिल्ला अस्पतालमा जुन आइसोलेसन कक्षामा राखिएको छ र जुन 57 वर्षका बुवा हुनुहुन्छ उहाँलाई चाहिँ केही लक्षण देखिएको छ भने छोरा चाहिँ सामान्य रहेको देखिन्छ र यस्तै अन्य छिमेकी जिल्लाहरूमा चाहिँ बढिरहेको दायरा छ भने डडेलधुरा जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या निकै कम देखिएको छ रमेशजी।
अर्कोजी, त्यहाँ PCR lab स्थापना गरिएको थियो, त्यो ल्याबको प्रयोग चाहिँ कसरी भइरहेको छ? छिमेकी जिल्लाहरूबाट परीक्षणका लागि स्वाबहरू आउने क्रम बढिरहेको छ अथवा त्यहाँ पनि त्यति साह्रो व्यस्तता छैन?
रमेशजी, जुन सुरुवातमा एकदमै कोरोना परीक्षण गर्नेको दायरा पनि बढ्यो, एकदमै चाप पनि बढ्यो र त्यसले कतिपयलाई के पनि लाग्यो भने हाम्रो रिपोर्टहरू ढिलो आउँछ, ढिलो गर्छन् भन्ने जुन मानसिकता थियो त्यो पछिल्लो समय त्यो पटक्कै देखिन गएको छैन। र डडेलधुरा जिल्लामा जब PCR machine स्थापना भइसकेपछि डडेलधुरा जिल्लामा नियमित छिमेकी जिल्लाहरूको बढी स्वाबहरू सङ्कलन आएको देखिन्छ डडेलधुरा जिल्लामा अहिले। र डडेलधुरा जिल्लामै पनि जुन भारतबाट आएका मान्छेहरू थिए तिनीहरूको डडेलधुरा जिल्लामा PCR machine स्थापना हुनुभन्दा पूर्व नै जुन बढी मान्छेहरू चाहिँ डडेलधुरा जिल्लामा भित्रिए र अहिले पछिल्लो समयमा थोरै मान्छेहरू भारतबाट डडेलधुरा जिल्लामा भित्रिएको तथ्याङ्क छ, हामीले तथ्याङ्क पाएका छौँ। र यसले गर्दाखेरि डडेलधुरा जिल्लामा जुन PCR को दायरा पनि अहिले पछिल्लो समय बढाएको छ र अनि लकडाउनका कुराहरूमा पनि केही कडाइ गरिएको छ। जोड बिजोड प्रक्रियाद्वारा चाहिँ गाडीहरू सञ्चालन गर्ने कुराहरू र जुन दुईजना मात्रै डडेलधुरा जिल्लामा पोजिटिभ देखिसकेपछि डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको 9 नम्बर वार्ड नै पूर्ण रूपमा सिल गरिसकेको छ र त्यसरी सिल गर्दाखेरि अन्य रिपोर्टहरू चाहिँ अब कन्ट्याक्ट ट्रेसको आधारमा पनि उनीहरूसँग सम्पर्क भएका व्यक्तिहरूलाई पनि परीक्षण गर्दाखेरि रिपोर्टहरू नेगेटिभ आएको देखिएको छ। र अहिले जुन क्वारेन्टाइनहरू स्थापना गरिएका थिए, आइसोलेसनहरू स्थापना गरिएका थिए विभिन्न विद्यालयहरूमा, ती विद्यालयहरू अहिले खाली गरिएका छन् र अहिले पछिल्लो समयमा केही दिन यता होम क्वारेन्टाइनमा पनि राख्ने भन्ने जुन यहाँको स्थानीय तहले कुरा गर्नु भएको थियो, कार्यान्वयन गर्नुभएको थियो, त्यो पनि अहिले चाहिँ नेपाल सरकारले होम क्वारेन्टाइनमा पनि नराख्ने भनिसकेपछि अहिले चाहिँ अस्पतालहरूले बनाएको, गाउँपालिका र स्थानीय नगरपालिकाले बनाएका क्वारेन्टाइनहरू, निश्चित क्वारेन्टाइनहरू जुन तोकिएको छ त्योमा राख्ने प्रक्रिया गरिएको छ। र यसले गर्दा डडेलधुरा जिल्लामा जुन देशभरिमा जुन सङ्क्रमण बढिरहेको छ, दायरा बढिरहेको छ, त्यो दायराको तुलनामा डडेलधुरा जिल्लामा निकै सङ्क्रमणको दायरालाई कमी आएको चाहिँ ठान्न सकिन्छ। रमेशजी,
हर्कजी, डडेलधुरामा सुखद पक्ष देखियो कि 1000, करिब 1000 परीक्षण गर्दाखेरि 2 जना मात्रै सङ्क्रमण देखिएको छ। अनि व्यवस्थापनका लागि पनि बिचमा केही कमी कमजोरी गरेर बाहिरबाट आएका मान्छेलाई सिधै घर जान दिए पनि अहिले क्वारेन्टाइनमै राखिएको भन्दै हुनुहुन्छ। जहाँसम्म विद्यालयहरू क्वारेन्टाइन बनाइएका थिए ती विद्यालयहरू अहिले खाली गरिएका छन्। अहिले विद्यालयहरूले, सामुदायिक निजी विद्यालयहरूले वैकल्पिक प्रणाली मार्फत पढाउने, कतिपयले अनलाइन, कतिपयले घुम्ती कक्षा सञ्चालन लगायतका कामहरू गरिराखेको भन्ने सुनिन्थ्यो। त्यहाँ पनि त्यो अभ्यास भएको छ अथवा छैन?
त्यो अभ्यास एकदमै यहाँ पनि सुरुवात भइसकेको छ। जुन टिचरहरूलाई, यहाँको शिक्षकहरूलाई हप्तामा 2 दिन स्कुलमा आउने र त्यसको स्कुलमा आइसकेपछि उनीहरूलाई गाउँटोलमा जाने र गाउँटोलमा गएर जुन भेला नगरिकन त्यसरी पठन पाठन गर्ने र अनलाइन रेडियो मार्फत जुन पढाइ गर्ने भनिएको थियो, पढाइ मेला, त्यो यहाँ पनि सुरुवात गरिएको छ। र जुन टोलमा गएर पनि पढाइ गर्ने भन्ने भएको छ, त्यसले त्यति सम्भव हुन सकेको छैन। कोरोना महामारीका कारणले गर्दा मान्छेहरू त्रसित भएकै छन्। अन्य जिल्लाको तुलनामा डडेलधुरा जिल्लामा कमी भए पनि त्रास चाहिँ यत्तिकै रहेको छ र यसले गर्दा अहिले पछिल्लो समयमा पठन पाठनमा पनि निकै समस्या रहेको देखिन्छ डडेलधुरा जिल्लामा। र कतिपय शिक्षकहरू घर बिदामा बसेका टाढा टाढा अन्य जिल्लाहरूबाट यो जिल्लामा पठन पाठन गराउनका निमित्त जुन स्कुलले शिक्षकहरू राख्नु भएको थियो, उहाँहरू पनि केही यो बन्दका कारणले पनि घरमै रोकिएको जानकारी छ। यसले गर्दा पठन पाठनमा पनि कोरोना महामारीले निकै समस्या ल्याएको देखिन्छ डडेलधुरा जिल्लाको तुलनामा।
धन्यवाद हर्कजी।
सुरक्षित रहेर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी हर्कचन्द। हामीलाई डडेलधुराबाट जानकारी गराउँदै हुनुहुन्थ्यो कि त्यहाँ 1000 बढी परीक्षण गर्दाखेरि 2 जनामा मात्रै सङ्क्रमण पुष्टि भएको छ। एउटा सुखद पक्ष डडेलधुरामा देखिएको छ र त्यहाँ भारतबाट आउनेहरूलाई सिधै घर पठाउने गरी सरकारले नीति लिएको थियो र स्थानीय तहहरूले त्यसको कार्यान्वयन गर्न सुरु गरिसकेका थिए। अहिले पछिल्लो समय सरकार फेरि सतर्क भएको छ र उनीहरूलाई क्वारेन्टाइन गरिसकेर मात्रै घर पठाउने नीति लिइएको छ र अहिले क्वारेन्टाइनमा पुनः उनीहरूलाई फर्काउने काम र नयाँ आएकाहरूलाई पनि क्वारेन्टाइनमा राखेर मात्रै पठाउने काम भएको छ। अब हामी सुदूरपश्चिमकै अर्को जिल्ला डोटीतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी रोजेन्द्र जोशी हुनुहुन्छ। त्यहाँको अवस्था के छ हामी जानकारी लिँदैछौँ। रोजेन्द्रजी,
हजुर रमेशजी।
त्यहाँको अवस्था, सङ्क्रमितहरूको सङ्ख्या कस्तो अवस्थामा छ अनि त्यसको व्यवस्थापनका लागि चालिएका कदमहरू कस्ता छन्, कतिको सन्तुष्ट हुने अवस्था छ?
रमेशजी, डोटी जिल्ला पनि सुदूरपश्चिमका अधिकांश मान्छेहरू रोजगारीका लागि भारत जाने र भारत नै रोजगारीको थलो भएको कारणले भारतबाट अधिकांश मान्छेहरू अहिले घर फर्किनु भएको छ कोरोना कहरका कारणले। आजसम्मको मितिमा भन्नुपर्दा डोटी जिल्लामा 912 जना कोरोना सङ्क्रमित पुष्टि भइसकेको अवस्था हो। यसमध्येमा 6438 जनामा कोरोना नेगेटिभ देखिएको छ भने 529 जनाको थ्रोट स्वाब सङ्कलन भएका मध्येको 529 जनाको रिपोर्ट अझै आउन बाँकी रहेको छ। यद्यपि डोटी जिल्लामा कोरोना परीक्षणका लागि PCR machine जडान भइसके पछाडि टेस्टिङ गर्न अलिक सजिलो भएको अवस्था चाहिँ पक्कै हो। योभन्दा पहिला क्वारेन्टाइनमा बसेर 15 दिनसम्म रिपोर्टका लागि कुर्नुपर्ने अवस्था थियो भने अहिले डोटी जिल्लामा मेसिन जडान भइसकेपछि डोटी लगायत अछाम बाजुरा जिल्लाका रिपोर्टहरू एकै दिनमा निस्किरहेको छ। त्यसैले पनि केही सहज भएको अवस्था चाहिँ छ रमेशजी। अब हालसम्मको कुरा गर्ने हो भने डोटी जिल्लामा कोभिड-19 को लागि चाहिँ महिलाहरू 1804 जना, 1804 जना महिलाहरू र 5687 जना पुरुषहरूको थ्रोट स्वाब चाहिँ जिल्ला स्वास्थ्यको तथ्याङ्क अनुसार सङ्कलन भएको छ भने 912 जना पोजिटिभ देखिनु भएको छ भने 6438 जनाको रिपोर्ट नेगेटिभ आएको छ। डोटी जिल्लामा 9वटा स्थानीय तहहरू छन्। 9वटा स्थानीय तहहरू मध्येमा 2टा नगरपालिका र 7वटा गाउँपालिका हो। दुईवटा नगरपालिका मध्येमा पनि अहिले 9वटा स्थानीय तह मध्येमा सबैभन्दा बढी चाहिँ शिखर नगरपालिकामा कोरोना सङ्क्रमितहरू देखिएको अवस्था हो। कोरोनाको प्रभाव सबैभन्दा बढी शिखर नगरपालिकामा परेको छ। शिखर नगरपालिकामा अहिलेसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 295 जना कोरोना सङ्क्रमितहरू देखिसकेको अवस्था चाहिँ शिखरमा छ। त्यस्तै दोस्रोमा डोटीको पूर्वी चौकी गाउँपालिका के आदर्श गाउँपालिका रहेको छ। आदर्श गाउँपालिकामा पनि कोरोना सङ्क्रमितको सङ्ख्या 195को हाराहारीमा छ। शिखर नगरपालिका मात्रै यस्तो नगरपालिका हो जसमा चाहिँ 300 पुग्ने थालिसकेको छ कोरोना सङ्क्रमित र डोटी जिल्लामा पहिलो सङ्क्रमित देखिएको पनि सोही नगरपालिकाको एकजना पुरुषमा पहिलो सङ्क्रमित देखिएको थियो र अहिले चाहिँ त्यो स्थानीय तहमा लगभग 300 कोरोना सङ्क्रमित देखिने अवस्था पुगेको छ।
रोजेन्द्रजी, 912 सङ्क्रमित हुँदाखेरि शिखर नगरपालिकामा मात्रै 300, करिब 300 पुग्न लागिसकेको छ सङ्क्रमितको सङ्ख्या।
यस्तै डोटी
अनि अहिले यी सङ्क्रमितहरू स्थानीय लोकल ट्रान्समिसनबाट स्थानीय स्तरमै सरेर सङ्क्रमित भएकाहरूको सङ्ख्या कस्तो छ अनि भारतबाट अथवा अन्यत्रबाट आएकाहरू सङ्क्रमितहरूको सङ्ख्या चाहिँ कस्तो छ?
रमेशजी, यो डोटी जिल्लामा 912 मध्येमा 300 जना जुन शिखरमा सङ्क्रमित देखिए र अरू स्थानीय तहमा 200को हाराहारीमा सङ्क्रमितहरू देखिने अवस्था चाहिँ छ। अब डोटी जिल्लाको सन्दर्भमा चाहिँ भन्ने हो भने अधिकांश सङ्क्रमित पुष्टि भएकाहरू भारतबाट नै आएको, उहाँको हिस्ट्री हेर्दा भारतमा रोजगारी गर्ने सिलसिला भारत रहेको र भारतबाट आउनुभएको अहिले क्वारेन्टाइनमा बस्ने जुन व्यवस्था गरिएको थियो क्वारेन्टाइनमै रहेको अवस्थामा कतिपयको PCR positive देखिएको, कोरोना पोजिटिभ देखिएको अवस्था हो भने कतिपय क्वारेन्टाइनमा बसेर घर गइसकेको अवस्थामा रिपोर्ट ढिलो आउँदा, पहिलाको अवस्थामा चाहिँ ढिलो आउँदा चाहिँ पोजिटिभ देखिएको अवस्था देखिन्छ। अब हिस्ट्रीलाई हेर्ने हो भने अहिलेसम्म डोटी जिल्लामा 6 जना मानिसहरूको चाहिँ कसरी कोरोना लाग्यो भनेर चाहिँ यकिन गर्न सकेको छैन। उहाँहरू चाहिँ भारत बस्नु भएको होइन, तर नेपालमै बस्ने, आफ्नै घरमै बस्ने, डोटीमै बस्ने खालका मानिसहरू 6 जनामा कोरोना सङ्क्रमण देखिएको छ। त्यसमध्येमा
भनेपछि यो 912 मध्ये 6 जनाको चाहिँ ट्राभल हिस्ट्री नभएकोले लोकल ट्रान्समिसन हो कि भनेर शङ्का गर्ने ठाउँ छ, त्यो पनि पुष्टि भइसकेको छैन।
900 हो पुष्टि रमेशजी, शङ्का गर्ने ठाउँ चाहिँ पक्कै शङ्का गर्ने ठाउँ छ।
बाँकी चाहिँ भारतबाटै आएका हुन्।
त्यसमध्ये 5 जना चाहिँ कुनै स्थानीय व्यापारीहरू, क्वारेन्टाइन नजिकै व्यापार गर्ने व्यापारीहरूमा देखिएको छ, 2 जना त्यस्तो छ। अब केही मानिसहरू सङ्क्रमितकै परिवारका केही मानिसहरूमा देखिएको छ, त्यो छ भने एकजना जिल्लामा एकजना महिला चाहिँ हुनुहुन्छ, बैङ्कको स्टाफ हुनुहुन्छ। बैङ्कको स्टाफलाई चाहिँ कसरी सङ्क्रमण गर्ने कुरा अहिलेसम्म पुष्टि भएको छैन। बाँकी चाहिँ सबैको सङ्क्रमितको सङ्क्रमण सम्बन्धबाट चाहिँ पुष्टि भएको हो कि त्यो 6 जना मध्ये 5 जनाको चाहिँ त्यसरी पुष्टि भएको हो कि भनेर चाहिँ अहिले अनुमान चाहिँ जिल्ला स्वास्थ्यले गरेको अवस्था हो। रमेशजी,
रोजनजी, त्यहाँ चाहिँ अहिले भारतबाट आउने क्रम रोकिएको हो अथवा आउँदैछन्, त्यस्ता मानिसहरूलाई क्वारेन्टिन गर्ने अथवा सिधै घर होम क्वारेन्टिनमा बस भनेर पठाउने के अभ्यास गरिँदैछ?
रमेशजी, डोटी जिल्लामा जब भारतको नाका खुल्यो र अब डोटी जिल्लाका मानिसहरूलाई स्थानीय तहहरूले आफ्नै लगानी गरेर चाहिँ जिल्लाभित्र आउन थाले। त्यस पछाडि चाहिँ जिल्लाभरि रहेका विद्यालयहरूलाई क्वारेन्टाइनको रूपमा चाहिँ सामुदायिक भवनलाई क्वारेन्टाइनको रूपमा चाहिँ परिवर्तन गरियो र क्वारेन्टाइन अस्थायी क्वारेन्टाइन बनाउँदाखेरि डोटी जिल्लाका 9वटा स्थानीय तहहरूमा 246वटा क्वारेन्टाइनहरू स्थापना गरियो। 246वटा क्वारेन्टाइनहरू मध्येमा 11,219वटा बेड कायम गरियो त्यति बेला। र त्यो भइसके पछाडि त्यति भएपछि त्यो क्वारेन्टाइनमा आएर बस्ने र 14 दिन 15 दिन पुरा गरिसके पछाडि उहाँहरूमा कुनै सङ्क्रमण देखिएन, आरडिटी पोजिटिभ गर्दा कुनै सङ्क्रमण देखिएन र उहाँहरूमा शङ्का लागेको मान्छेहरूको PCR गर्दा कुनै शङ्का लागेको मान्छेमा कोरोना पुष्टि भएन भने उहाँहरूलाई चाहिँ घर पठाउने प्रावधान प्र्याक्टिस गरिएको हो डोटीमा। र त्यसरी गर्दा चाहिँ
यो चाहिँ सुरुवातमा त्यस्तो थियो, अहिले त अब ती 246 क्वारेन्टिन पनि सबै त कायम भएको अवस्था छैन, मानिसहरू सबै घरतिर लागिसके।
होइन रमेशजी, डोटी जिल्ला अहिले आउनेहरू पनि क्वारेन्टाइन छ।
अहिले आउनेहरूको लागि चाहिँ
जुन 246वटा क्वारेन्टाइन थियो त्यो क्वारेन्टाइनको रूपमा छ। अहिले पनि कतिपय क्वारेन्टाइनहरू प्रयोग भइरहेको अवस्था हो। अहिले कतिपय क्वारेन्टाइनहरू क्वारेन्टाइनकै रूपमा प्रयोग भइरहेको अवस्था हो भने अहिले पनि क्वारेन्टाइनमा सबै गरी 79जना मानिसहरू अहिले पनि क्वारेन्टाइनमा रहेको अवस्था हो। 16 जना महिला र 63 जना पुरुष गरेर 79 जना अहिले पनि क्वारेन्टाइनमा हुनुहुन्छ। अहिले पनि भारतबाट आउनुभयो भने उहाँहरूलाई क्वारेन्टाइनमा राखिन्छ। क्वारेन्टाइनबाट उहाँहरूलाई सङ्क्रमण छैन भन्ने खालको चाहिँ भइसके पछाडि मात्र घर पठाउने चाहिँ रहेको छ अहिलेको अवस्था। अब जिल्लामा जति पनि सङ्क्रमित देखिनु भएको छ 912 जना, 912 जना मध्ये 791 जना निको भएर आइसोलेसनबाट घर गइसक्नु भएको अवस्था हो भने 121 जना अहिले पनि आइसोलेसनमा रहेर उपचार गरिरहनु भएको छ। आइसोलेसनमा रहेका सङ्ख्या भन्ने हो भने महिलाहरू 42 जना महिलाहरू र 79 जना पुरुषहरू गरेर 121 जना अहिले पनि आइसोलेसनमा रहेको अवस्था हो। रमेशजी,
रोजनजी, त्यहाँ PCR machine स्थापना गरिसकेपछि छैटौँ दिनमै मेसिन बिग्रिएर समस्या आएको थियो, अहिले चाहिँ त्यो समस्या दोहोरिएको छ कि छैन त्यहाँ?
यो PCR machine जडान भयो र प्रदेशको मुख्यमन्त्रीलाई उद्घाटन गर्नुभएको थियो र पहिलो दिन नै केही थ्रोत स्वाबहरू चाहिँ परीक्षण गरियो र त्यसलाई त्यो चाहिँ हो होइन भनेर पुष्टि गर्नको लागि डडेलधुरा र कैलालीमा रहेको प्रयोगशालामा पठाइयो र मेसिन ठिक छ भन्ने भइसके पछाडि परीक्षण सुरु भएको थियो। परीक्षण सुरु भएको पाँचौँ दिनमा नै मेसिनमा समस्या आयो। मेसिनमा समस्या आइसके पछाडि हामीले पनि न्युज कभर गरेका थियौँ। पछिल्लो समय प्राविधिक इन्जिनियर सहितको टोलीले 2 दिन लगाएर 2 दिन चाहिँ समस्या देखिएको दिन र त्यसको भोलिपल्टसम्म मेसिन हेरे र भोलिपल्ट चाहिँ हेर्दाखेरि चाहिँ मेसिनमा सामान्य खालको समस्या देखिएको भन्ने चाहिँ बाहिर आयो। मेसिनको करेन्ट यो बत्ती जिल्लामा बत्ती झेपझेप भएर गइराख्ने यो नियमित अनियमित बत्तीका कारणले बत्ती जाने आउने भएको एउटा समस्या थियो भन्ने चाहिँ देखाएको। त्यसले गर्दा चाहिँ मेसिनमा रहेको एउटा फ्युज उडेको थियो। फ्युज उड्दाखेरि चाहिँ कहाँ कसरी समस्या भयो भन्ने थाहा नभइसके पछाडि समस्या देखिएको थियो र पछाडि चाहिँ त्यो फ्युज बनाइसके पछाडि मेसिन सञ्चालनमा छ। अहिले चाहिँ जिल्लाको मेसिनमा त्यस्तो खालको खराबी चाहिँ देखिएको छैन। रमेशजी,
रोजनजी, अब त्यहाँ विद्यालयहरूलाई क्वारेन्टिन बनाइएको थियो, अहिले केही विद्यालयहरू खाली भए पनि क्वारेन्टिनको रूपबाट फेरि परिवर्तित गरिएको छैन भनेर तपाईँले भनिसक्नु भएको छ। अहिले यो वैकल्पिक शिक्षा प्रणाली मार्फत विद्यार्थीहरूलाई अध्ययन अध्यापनसँग जोड्ने भनेर सरकारले निर्णय गरिसकेपछि केही जिल्लाहरूले चाहिँ घुम्ती कक्षा, अनलाइन कक्षा सहितका अभ्यासहरू गरिरहेका छन्, त्यहाँ त्यस्तो अभ्यास गरिएको छ कि छैन?
डोटी जिल्लाभरिकै विषयमा भन्नुपर्ने भन्दा चाहिँ अब यो डोटी जिल्लामा कस्तो रह्यो भने यो इन्टरनेट गाउँ गाउँसम्म इन्टरनेट पुग्ने पहुँच छैन। त्यसैले स्थानीय स्तरमै अनलाइन कक्षा सञ्चालन गर्नका लागि सामग्री स्थानीय तहबाटै उत्पादन गरेर चाहिँ वितरण हुने काम चाहिँ भएन। यो चाहिँ भएन भने पनि स्थानीय रेडियोहरूले वैकल्पिक शिक्षाको रूपमा चाहिँ रेडियो कार्यक्रम रेडियोबाट चाहिँ अध्ययन अध्यापनको कामहरू गराइरहनु भएको छ र त्यसमा स्थानीय तहहरूले केही स्थानीय तहहरूले सहयोग गर्नुभएको अवस्था पनि छ।
रेडियो कार्यक्रम मार्फत पढाउने, रेडियो मार्फत जुन माध्यम प्रयोग गरिराखेको छ नि, त्यसमा चाहिँ शिक्षकहरू स्वयं सहभागी हुँदैछन् अथवा त्यो शिक्षकहरूले उपलब्ध गराएका सिलेबसहरू चाहिँ प्रेजेन्टर कार्यक्रम प्रस्तोताहरूले नै प्रस्तुत गरिराखेको अवस्था हो?
डोटी रमेशजी, त्यो शिक्षकहरू नै स्टुडियोमा जानुहुन्छ र स्टुडियोमा गएर कुनै कार्यक्रम रेकर्ड चलाइरहनु भएको छ भने कुनै कार्यक्रमहरू शिक्षकहरू स्वयंले नै लाइभ चलाइरहनु भएको छ। यसलाई पनि बारका आधारमा क्लास कक्षागत आधारमा चाहिँ दिन तोकिएको छ र सोही दिनका आधारमा चाहिँ शिक्षकहरू गएर आफैले चाहिँ कार्यक्रम चलाइरहेको अवस्था हो डोटीमा।
धन्यवाद रोजेन्द्रजी। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। आफू सुरक्षित भएपछि मात्रै सूचना सङ्कलन गर्ने कुरा र निरन्तरता सम्भव हुन्छ। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रोजेन्द्र जोशी, डोटीबाट हामीलाई त्यहाँको अवस्थाका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ जिल्लामै मेसिन स्थापित भइसकेपछि रिपोर्टका लागि एक दिनमै रिपोर्ट आउने अवस्था छ। त्यसमध्ये पनि 529 को रिपोर्ट आउन बाँकी छ। अन्य सङ्क्रमितको सङ्ख्याको कुरा गर्दाखेरि 912 सङ्क्रमितहरू त्यहाँ छन् र केही सङ्ख्यामा अहिले पनि आइसोलेसनमा छन् भने धेरै चाहिँ निको भएर घर फर्किएको अवस्था छ। सिरियस केस त्यहाँ अहिलेसम्म नभएको भनेर बताउनु भएको छ हाम्रा सहकर्मीले। हामी सुदूरपश्चिमकै अर्को जिल्ला दार्चुलातर्फ लाग्दैछौँ, जहाँ भारतसँगको सीमा नजिक छ र सीमा पनि त्यहाँ औपचारिक सीमा मात्रै नभएर पैदल यात्रा मार्फत आउने सीमा पनि भएको हुनाले गर्दाखेरि त्यहाँ कस्तो खालको अवस्था छ र व्यवस्थापनको पद्धति कसरी अवलम्बन गरिएको छ हामी बुझ्ने प्रयास गर्दैछौँ। सहकर्मी रमेश खत्री यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी,
हजुर।
दार्चुलाको अवस्था बताउनुहोस्, त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या कति छ, भारतबाट आउनेहरूलाई कसरी व्यवस्थापन गरिँदैछ?
हो, दार्चुलामा अहिलेसम्म 48 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। 48 जना मध्ये 47 जना निको भएर घर गइसकेका छन् भने एकजना आइसोलेसनमा रहेको छ अहिले भने।
आइसोलेसनमा भएको व्यक्तिको चाहिँ लक्षणसहित छ अथवा खालि सङ्क्रमण मात्रै पुष्टि भएर आइसोलेट गरिएको?
सङ्क्रमण मात्र पुष्टि भएको त्यस्तो अवस्था चाहिँ ठिकै छ, त्यस्तो स्वास्थ्य कर्मीको अनुसार ठिकै छ।
रमेशजी, भारतबाट आउने क्रम कस्तो छ? सुरुवातमै जस्तो ठुलो सङ्ख्यामा आउने कुरा त अहिले बन्द भएको होला, तर आउने क्रम रोकिएको छ अथवा नियमित रूपमा चलिरहेकै छ?
अहिले भारतबाट आउने क्रम रोकिएको छ, सीमा पुलहरू सिल गरिएका छन्। अहिले भारतबाट आउनेहरू शून्य नै छ पछिल्लो समय।
कति यो पुनः गरिएको लकडाउन पछि चाहिँ सिल गरिएको हो र आउन रोकिएको हो अथवा
हजुर, पुनः पछि गरिएको लकडाउनले गर्दा सीमा सिल भएपछि आउनमा रोक लगाएको अनि अहिले भित्रिनेको सङ्ख्यामा शून्य नै छ पछिल्लो समय।
सुरुदेखि नै सतर्कता अपनाइँदैछ? त्यहाँ कतिपय चाहिँ अनौपचारिक नाकाहरू पनि छन् जहाँ खोला भिर पाखाबाट पनि आउने क्रम हुन्थ्यो भनिएको थियो, त्यस्ता ठाउँहरू पनि निगरानीमा छन् अथवा मुख्य नाकाहरू सिल गरिएर चुप लागेर बसिरहेको अवस्था हो?
हजुर, लेकम गाउँपालिकाको लालीदेखि ब्यास गाउँपालिकाको सीतापुलसम्मको चार लाली नाका अनि दत्तु नाका, जोशीली नाका, खलङ्गा अनि तिग्रम अनि सीतापुल 4, 4, 5 ठाउँबाट आवत जावत हुने र अहिले पछिल्लो समय बर्सातको समय भएकाले अब महाकाली नदी पनि बढेकोले सीमानाका बन्द भएकाले त्यो नदीबाट आउनेहरूको सङ्ख्या शून्य रहेको छ।
नदी पार गरेर आउने कुरा चाहिँ अब महाकालीको पानीको बहावले गर्दाखेरि पनि त्यति सम्भव छैन, होइन?
हजुर हजुर हजुर
रमेशजी, त्यहाँ विद्यालयहरू क्वारेन्टिन भनिएको थियो, ती खाली गरेर पढाइ सञ्चालन गर्ने कुरा अथवा वैकल्पिक विधि मार्फत घुम्ती कक्षा, अनलाइन कक्षा, रेडियो मार्फत कक्षा सञ्चालन गर्ने कुरा कतिको अभ्यास गरिँदैछ यो?
हजुर हो, पक्कै पनि। अस्ति दोस्रोचोटि त्यो लकडाउन अलिक खुकुलो हुँदाखेरि अनलाइन माध्यमबाट त्यो क्वारेन्टाइनहरूको क्वारेन्टाइनहरू त सबै रितिसके, जति विद्यालयमा क्वारेन्टाइन बनाएको थियो सबै रीति खाली भइसकेका छन्। र पछिल्लो समय अनलाइन सहजीकरणको लागि गाउँ गाउँमा गरिँदै र आजभोलि त्यो पनि बन्द, अनलाइन कक्षा पनि अनलाइन त्यो सञ्चार त्यो माध्यमबाट सबै बन्द नै छ आजभोलि।
भनेको अनलाइन शिक्षा भइरहेको छ। रेडियोको प्रयोग चाहिँ कतिको भइरहेको छ पढाउने कुरामा?
रेडियो हजुर,
सामुदायिकले कसरी गरिरहेका छन्, बजार क्षेत्रका निजी विद्यालयहरूले कसरी सञ्चालन गरिरहेका छन्, के छ अभ्यास त्यहाँ?
निजी विद्यालयहरूले सुरुमा त विद्यार्थीहरूमा गाउँ टोल टोलमा गएर सहजीकरण गरेका थिए र अहिले पछिल्लो समय भने निजी विद्यालयहरू पनि बन्द छन्। अब रेडियो एफएम रेडियोहरूबाट अनलाइन कक्षाहरू त चालु नै छन्।
रेडियोको प्रयोग पनि हुँदैछ, अनलाइन कक्षाहरू पनि सञ्चालन हुँदैछन्।
हजुर हजुर,
त्यो चाहिँ बजार क्षेत्रमा होला सम्भवतः अनलाइन कक्षा, किनभने ग्रामीण क्षेत्रसम्म त त्यो सम्भव हुने कुरा भएन।
अनलाइन कक्षा पनि हजुर,
त्यहाँ चाहिँ बजार क्षेत्रलाई लक्षित गरेर निजीले अथवा सामुदायिकले कसले चाहिँ अनलाइनलाई बढी महत्त्व दिइरहेको देखिन्छ?
सामुदायिक विद्यालयले निजीहरूले त अब अनलाइनतिर नै बढी भयो। सामुदायिक रेडियोको पहुँच भएका क्षेत्रहरूको लागि अब गाउँ कुना काँडाहरूमा त अब रेडियोहरू मात्र सुनिन्छ, अब नेटवर्कको खासै त्यति हुँदैन।
रेडियोको पहुँच चाहिँ सबैतिर भएकोले गर्दा सामुदायिक विद्यालयहरूले रेडियोलाई प्राथमिकता दिइरहेका छन्।
हजुर हजुर हजुर
अब यो त्यहाँको कोभिड कन्ट्रोल जिल्ला समिति छ, प्रमुख जिल्ला अधिकारी नेतृत्वको, उसले के आकलन गरिरहेको छ? सङ्क्रमण यो 48 जनामै सीमित भयो, अब सङ्क्रमितहरूको सङ्ख्या एकदमै कम छ भन्ने, सुरक्षित छौँ भन्ने उसको विश्लेषण छ, अथवा केसहरू आइरहेका छैनन्, आए भनेदेखि चाहिँ फेरि जोखिम हुन सक्छ, के छ उनीहरूको अनुमान?
हजुर, उनीहरूको अनुमान पछिल्लो समय PCR टेस्टको लागि स्याबहरू अब त्यो गरिरहेका छन्। हिजोको डेटसम्म 1996 जनाको PCR test भएको छ हिजोसम्म। लगभग 5-7 जना जतिको रिपोर्ट मात्र आउनु बाँकी छ, अरूको सबै रिपोर्ट नै आइसक्यो, नेगेटिभै आइसक्यो।
1600को परीक्षण गरिसक्दाखेरि 5-6 वटा त रिपोर्ट आउन बाँकी छन्, तर अहिलेसम्म पुष्टि भएका केसहरू चाहिँ 48 वटा मात्रै छन्, होइन?
हजुर, 48 जना मात्र छन्। 48 जनामा एकजना मात्र आइसोलेसनमा छ र 47 जना निको भएर घर गइसक्यो।
निको भएर गइसकेका छन्। अर्थात् अहिले सङ्क्रमित नै कति छन् त भनेर खोज्दाखेरि चाहिँ जम्मा एकजना मात्रै, उनमा पनि लक्षण छैन।
एकजना मात्र। हजुर हजुर।
एउटा धन्यवाद रमेशजी जानकारीका लागि, सुरक्षित रहेर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रमेश खत्री, दार्चुलाबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ 1600 भन्दा बढी परीक्षण गर्दाखेरि 48 जनामा मात्रै पुष्टि भएको छ, त्यसमध्ये पनि 47 जना निको भएर घर फर्किसकेका छन् भने एकजना आइसोलेसनमा हुनुहुन्छ, उहाँमा पनि कोरोनाको कुनै पनि लक्षण देखिएको छैन। यो पनि एउटा सुखद पक्ष नै मान्नुपर्छ। कोरोना सङ्क्रमितहरूको सङ्ख्या डडेलधुरा र दार्चुला हेर्ने हो भनेदेखि त्यहाँ अलिकति सुखद पक्ष छ। डडेलधुरामा 2 जना मात्रै र दार्चुलामा 1 जना मात्रै सङ्क्रमित बाँकी हुनुहुन्छ। दार्चुलामा चाहिँ 48 भेटिएकोमा 1 जना मात्रै सङ्क्रमित बाँकी हुनुहुन्छ भने डडेलधुरामा भेटिएको केस नै जम्मा 2 जना मात्रै, बुवा छोराको मात्रै भेटिएको छ। एकदमै सुखद पक्ष छ। यस्तै सुखद पक्ष अरू जिल्लामा पनि होस् भन्ने कामना त रहन्छ, तर त्यस्तो अवस्था चाहिँ छैन। भुसको आगो चाहिँ फैलिएर मानिसहरू सङ्क्रमणबाट प्रभावित भइराखेका छन् अनि एकातिर सङ्क्रमणले फरक लक्षणहरू देखाइरहेको छ र जोखिमसम्म मानिसहरूलाई पुर्याइरहेको छ। अर्कातिर यो परिणामले मानिसहरूमा एक प्रकारको आतङ्क सिर्जना भइरहेको छ, जसले मनोवैज्ञानिक रूपमा पनि मानिसहरूलाई प्रभावित गरिरहेको छ। यो मनोवैज्ञानिक प्रभावबाट मुक्त गर्ने कुरा चाहिँ राज्यका तर्फबाट बढी महत्त्व दिनुपर्ने अवस्था छ। सङ्क्रमित भइसकेपछि जटिल अवस्थामा गयो भने पनि उपचार सम्भव हुन्छ र निको पार्न सकिन्छ भन्ने एक प्रकारको आत्मविश्वास निर्माण नहुँदासम्म सङ्क्रमणबाट मानिसहरू धेरै त्रसित हुन्छन्। जब मानिसहरूको मनोबल कमजोर हुन्छ त्यसपछि भाइरस अथवा अणु जीवाणु जेसुकै हुन् त्यसले मानिसहरूको रोग प्रतिरोधी क्षमतालाई कमजोर बनाइदिन्छ र मानिसहरू त्यो सङ्क्रमणसँग जुझ्ने आत्मबल गुमाउँदै जान्छन्, जसले गर्दाखेरि सङ्क्रमणले जित्ने र मानिसको रोग प्रतिरोधी क्षमताले हार्ने अवस्था आउन सक्छ। त्यसैले सरकारबाट थप आश्वस्त पार्ने आश्वासन दिनुपर्ने आवश्यकता छ। सँगसँगै काठमाडौँसहित वीरगञ्ज लगायतका क्षेत्रहरू जहाँ सङ्क्रमण कति फैलिएको छ भन्ने यकिन विवरण पनि निकाल्न सकिराखेको अवस्था छैन। परीक्षणको दायरामा आएकाहरूको सङ्ख्या हेर्दाखेरि सङ्ख्या ठुलो छ, त्यसले एक प्रकारको त्रास सिर्जना गरिरहेको छ। तर समुदायमा फैलिसकेको कोरोना चाहिँ कुन कुन क्षेत्रमा बढी फैलिरहेको छ भनेर त्यहाँको ऱ्यान्डम स्याम्पलिङ गर्ने र जोखिमपूर्ण क्षेत्रहरूको पहिचान गरेर ती क्षेत्रहरूलाई सिल गर्ने, त्यहाँका मानिसहरूलाई आइसोलेट गरेर छुट्टा छुट्टै राख्ने र सङ्क्रमण थप फैलिन नदिने, यतातिरको सतर्कता लागि चाहिँ सङ्घीय प्रादेशिक सरकार र स्थानीय सरकारका बीचमा समन्वय हुनु र कुशल व्यवस्थापन आवश्यक छ। त्यतातर्फ सरकारको ध्यान जाओस्, यही आग्रह गर्दै कार्यक्रम, यो विशेष कार्यक्रम कोरोना अपडेट सम्बन्धी यो विशेष कार्यक्रमबाट म सहित सम्पूर्ण युनिट बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।